प्रतिनिधि सभा बैठक सुचारू गराउने जिम्मेवारी नेकपा एमालेको भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। संसद बैठक सुचारू कहिले हुन्छ भन्ने कुरा अध्यक्ष ओलीलाई सोध्न आग्रह। आफ्नो सम्पत्तिबारे भन्न नमिल्ने गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङको भनाई। आफूले आफ्नो सम्पत्ति पहिलो श्रीमतीलाई दिएको र बाँकी सम्पत्ति छोराहरूको नाममा नामसारी गरेको जानकारी। चीनसँग खरिद गरेको 44 लाख मात्रा भेरोसेल खोप यही साताभित्र आउने। नेपालमा हालसम्म 17% व्यक्तिले भाइरस विरुद्धको पूर्ण खोप लगाए। नेकपा एकीकृत समाजवादीको बागमती प्रदेशको संसदीय दलको नेतामा राजेन्द्र पाण्डे चयन। मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यलाई समर्थन नगर्ने संसदीय दलको बैठकको निर्णय। रासायनिक मल व्यवस्थापन हालको अवस्था र कार्यदिशाको बारेमा कृषि सामग्री व्यवस्थापन तथा प्रविधि शाखाद्वारा छलफल, प्राविधिक रूपमा मूल्य निर्धारण गर्न अप्ठ्यारो रहेको भनाई। सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकार संरक्षण हामी सबैको जिम्मेवारी भन्ने नाराका साथ राष्ट्रिय बाल दिवस मनाउने सरकारको घोषणा। सडकदेखि रङ्गशालासम्म कार्यक्रम गरिने। नेकपा एमालेलाई वार्तामा आउन सरकारको आह्वान। संवादको माध्यमबाट समस्या समाधान गर्न सकिने गृहमन्त्री खाँडको विश्वास। एक हप्ता अघि मृत भेटिएकी सीता भण्डारीको आफन्तद्वारा रूपन्देहीको तिलोत्तमाको मणिग्राम चोकमा प्रदर्शन। मृत्यु शङ्कास्पद भएको भन्दै छानबिन गरी दोषीमाथि कारबाहीको माग। प्रतिनिधि सभा बैठक सुचारू गराउन अझै पहल नगरेको भन्दै सत्तापक्ष र सभामुख दुवैप्रति एमालेका संसदीय दलका उपनेता सुभाष नेमुवाङले पोखे आक्रोश। एमसीसी सम्झौता नेपालको संसदबाट अनुमोदन हुन ढिलो भइसकेको एमसीसीको उपाध्यक्ष फतिमा सुमारको भनाई। नेपालको संसदबाट एमसीसी पारित हुने आशा रहेको प्रतिक्रिया। नेपाल सरकारले ट्राभल एडभाइजरी हटाउन पहल गर्नुपर्ने पर्यटन क्षेत्रका छाता संगठनहरूको माग। प्रतिस्थापन बजेट मार्फत 10 दिनको काज बिदाको व्यवस्था तत्काल लागू गर्नुपर्ने भनाई। सङ्खुवा सभामा भएको सामूहिक हत्याकाण्डका आरोपी लोकबहादुर कार्की सार्वजनिक, आफूले हत्या गरेको कार्कीद्वारा प्रहरी समक्ष स्वीकार। प्रतिनिधि सभाको बैठकमा आज पनि एमाले सांसदद्वारा अवरोध, बैठक भदौ 29 गतेसम्मका लागि स्थगित। संसद अवरोध नरोकिने एमाले अध्यक्ष केपी ओलीको भनाई। सभामुखलाई आक्रमण गर्ने योजना भने नभएको पारे प्रश्न। लगातार संसद अवरोध गर्दै आएको नेकपा एमालेलाई संवादमा आउन सभामुख अग्नि सापकोटाको आह्वान। समस्याको समाधान वार्ता र संवादबाट खोज्ने भनाई। एमाले विभाजनमा सभामुखको मर्यादाहीन संलग्नता देखिएको भन्दै संसद अवरोध नरोकिने एमालेका अध्यक्ष केपी ओलीको भनाई। सभामुखबाट पदको दुरुपयोग भएको जिकिर। सत्ता गठबन्धन दलहरूबीच मन्त्रीमण्डल बाँडफाँडका विषयमा आज पनि सहमति जुट्न सकेन। एमसीसीका विषयमा पनि मत भिन्नता। प्रतिनिधि सभा सदस्य सोमप्रसाद पाण्डे र राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टलाई कारबाही नगर्न सर्वोच्च अदालतद्वारा अल्पकालीन अन्तरिम आदेश। नेपालमा पछिल्लो 24 घण्टामा थप 911 जनामा कोरोना पुष्टि, देशभर 13 जनाको कोरोनाबाट मृत्यु। आइतबार 1423 कोरोना संक्रमित संक्रमणबाट मुक्त, देशभर 26,757 सक्रिय संक्रमित। प्रमुख भन्सार बिन्दुमा यथाशीघ्र भेहिकल स्क्यानर जडान गर्न अर्थमन्त्री जनार्दन शर्माको निर्देशन। मालवस्तुको वर्गीकरण र मूल्याङ्कनमा इमान्दारिता कायम गरी राजस्व बढाउन कर्मचारीलाई निर्देशन। काठमाडौँको मैतीदेवी स्थित मातृका आँखा केन्द्रको भवनमा शङ्कास्पद वस्तु राख्न 3 जना पक्राउ। 3 करोड रुपैयाँ नदिए अस्पताल ध्वस्त बनाउने धम्की दिएको अनुसन्धानबाट खुलासा। लागु औषध अफिम कारोबारमा संलग्न 3 जना पक्राउ गरी प्रहरीद्वारा सार्वजनिक। उनीहरूको साथबाट 2 केजी 224 ग्राम अफिम फेला। बिरामीको उपचार गर्ने सल्यान जिल्ला अस्पताल जनशक्तिको अभाव, जनशक्ति नहुँदा उपचारमा समस्या। रूपन्देहीको देवदाह नगरपालिकाको खैरेनीमा रहेको बुद्ध उद्यानमा घुम्न जानेको संख्या बढ्यो, दैनिक 300 सम्म आन्तरिक पर्यटक पुग्दै।
नेपाल विद्युत प्राधिकरणद्वारा भारतको बिहार राज्यसँग पारस्परिक मौसमी विद्युत आदान प्रदानको प्रस्ताव। बर्खामा नेपालमा जगेडा रहेको विद्युत निर्यात र हिउँदमा नपुग्ने विद्युत आयातका लागि प्रस्ताव। मानव अधिकार कर्मी अगुवा कृष्ण पहाडी अस्पताल भर्ना। आन्द्राको अल्सर लगायत रोगको उपचारका लागि भारतको नयाँ दिल्ली स्थित अपोलो अस्पतालमा भर्ना भए। चीनले नेपाली भूमि अतिक्रमण गरे नगरेको विषयमा अध्ययन गर्न गठित सरकारी टोली सीमा क्षेत्रतर्फ प्रस्थान। टोलीमा नापी विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र सीमाविदहरू सम्मिलित। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका स्वास्थ्य कर्मीलाई आन्दोलन फिर्ता लिन सरकारको आग्रह। जनताको स्वास्थ्य सेवा जस्ता मौलिक हक अवरुद्ध नगर्न स्वास्थ्य मन्त्रालयको अनुरोध। नेपाली कङ्ग्रेस कैलाली जिल्लाका नेता मानबहादुर महतोको 74 वर्षको उमेरमा निधन। रक्तचापका कारण उपचारका क्रममा अस्पतालमा ज्यान गयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालद्वारा पेरुका क्रान्तिकारी नेता अबिमाइल गोन्जालोको निधनप्रति दुःख व्यक्त। गोन्जालोलाई वैचारिक निष्ठा, त्याग र समर्पणका प्रतीकको रूपमा स्मरण। ठूलो परिणाममा नक्कली नेपाली रुपैयाँ सहित 5 जना पक्राउ। 1000 रुपैयाँको नक्कली नोट सहित 12बाट 3 जना र रौतहटबाट 2 जना प्रहरीको नियन्त्रणमा। पश्चिमी तराईमा बसोबास गर्ने थारू समुदायले मनाउने अटुवारी पर्व आजदेखि सुरु। पुरुषहरू पानी समेत नपी छोरी र दिदीबहिनीको दीर्घायुका लागि व्रत बस्ने प्रचलन। औषधि व्यवस्था विभागले दियो कोरोना विरुद्धको प्रयोग हुँदै आएको फाइजर खोप बालबालिकाका लागि अनुमति। कोभ्याक्स सुविधा मार्फत आउने खोप 12 वर्ष उमेर समूह माथिलाई दिइने। अमेरिकाको सङ्घीय जाँच ब्युरो FBI द्वारा सन् 2001 सेप्टेम्बरमा अमेरिकामा भएको आक्रमण सम्बन्धी एक महत्त्वपूर्ण दस्तावेज सार्वजनिक। पेरुका विद्रोही नेता गोन्जालोको निधन। जेल जीवन बिताएका गोन्जालोको उपचारका क्रममा 86 वर्षको उमेरमा मृत्यु। वेस्ट इन्डिजका हेमराज चन्द्र पौलले विराटनगर वारियर्सबाट EPL T20 cricket प्रतियोगिता खेल्ने चन्द्र पौललाई तेस्रो विदेशी खेलाडीको रूपमा अनुबन्ध गर्यो विराटनगरले। नेपालको 23 वर्ष मुनिको राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणका लागि 48 जना खेलाडी छनौट। एसियन कप क्वालिफायर्सको तयारी।